अस्ति भर्खर सिमरामा एयरपोर्टमा चाहिँ 5-10 जना झुन्ड एउटा जेनजीको नामबाट एउटा झुन्ड परिचालित भएको थियो। त्यस्ता झुन्डहरू अबको कार्यक्रमहरूमा, अबको ठाउँहरूमा चाहिँ हामीलाई यसै गरी डिस्टर्ब गर्न आयो भने हामीले घर घर, हाम्रो घर तपाईँहरूले जसरी लोकेसन ट्याग गरेर देखाउनु भएको छ, हामीले पनि तपाईँहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईँहरूको घर घर छिर्नेछौँ। जुन आशा गरेर हामीलाई एउटा जिम्मेवारी प्रदान गर्नुभएको छ त्यसलाई एक रति पनि मर्न दिइने छैन र हामी जस्तो अवस्थामा पनि टाउकोमा रातो कफन बाँधेर सडक भने सडकमा, जहाँ भने त्यहीँनिर हामी लड्न भिड्न तयार छौँ। तर यसो भन्दै गर्दा हामी कानुनलाई आफ्नो हातमा लिँदैनौँ, कानुनलाई साथमा लिएर राम्रो गर्नेलाई साथ दिनेछौँ। जनताको आवाज अहिले जति ठाउँमा घर चलेको छ, घर चलेको मान्छेहरूले पनि मेरो घर चल्यो भन्न सकेको छैन। यस्ता आवाज विहीनहरूको लागि पनि हामी आवाज बनेर लाग्नेछौँ। र जसरी अब यो सरकारी अड्डा, अदालत, सार्वजनिक सम्पत्तिहरू नष्ट गरेको छ, यी सबैलाई हामीले ऊर्जा प्रदान गरेर अरू राजनीतिक दलहरूलाई पनि यसै गरी युवाहरूलाई हातमा हात मिलाएर सडकमा तपाईँहरू पनि निस्किन पनि मैले आह्वान गर्दछु।